अनुसार उसको आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, थाहा छैन।
थाहा छैन।
युट्युबरहरूलाई सोध्नुहोस् न, हामीलाई किन सोध्नुहुन्छ? हामीले त्यो आमा फेस पनि गरेको छैन, यहाँ ल्याउने पुष्पा दिदीले पनि फेस गर्नु भएको छैन, हामीलाई किन सोध्नु? जसले हिजो इन्टरभ्यू लियो त्यो आमासँग, उहाँलाई गएर सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्, हामीलाई नसोध्नुहोस् त्यो आमा कहाँ छ। हामीले किन, हामीले थर्ड पर्सन
त्यो आमा कहाँ छ? यो बच्चा कसरी आयो यहाँ?
आमालाई बचायो, उसको इज्जत बचोस् भनेर उसले मिडियामा पनि ल्याएन, अरू मिडियाले ल्याइरहेको छ त आमालाई, थाहा होला नि तपाईँहरूलाई, अरू मिडियाले ल्याइरहेको छ तपाईँहरूलाई थाहा होला।
किन अहिले उसले बच्चा ल्याएर यहाँ हामीलाई फसाउनु थिएन, फसाउनु थियो त भन्नु न। एउटा नागरिक चेली हाम्रो नेपालको बाहिरको विदेशीले पनि यो बालगृह खोल्या होइन, होइन?
अब
आफ्नै बालबालिका आफ्नै नेपालको बच्चाहरू दुखी अनाथ ल्याएर बच्चाहरू यहाँ सेवा गरिरहेको छ। अब सेवा गरेको ठाउँमा अब अर्को पनि बच्चा आयो भने उसले खुसी भएर ल्यायो, होइन? अब खुसी भएर ल्याएर चाहिँ फेरि उसले बच्चा अब जिम्दै अब जस्तो ल्याएको बच्चा उहीँ नै जिम्मा लगाइसकेपछि अब पैसा खान ल्यायो।
पैसा खान मात्रै ल्याएको भनेको छ, पैसा खान मात्रै ल्याएको भनेको छ।
अनि यत्रो बालगृह चाहिँ उनीहरूले त यो भाग्य न्यौपानेहरूले अरूहरूले चलाएको छैन नि त, चलाएको छ त भनौँ न।
होइन। अहिले दुई चार दिन त्यो सानो नानी लिएर आयो।
जसरी हुन्छ खुवाएर नखुवाएर जसरी हुन्छ आफूले जस्तो जिम्मेवारी गरेर त्यस्तो जिम्मेवारी उसले राखी छोडेको छ भने यो बच्चा त काटेको थिएन, मारेको थिएन।
उहाँले आफ्नो नाम सबै दिइसकेको छ बच्चालाई।
अब कार्टुनमा राखे पनि यहाँ सुन्नु, कार्टुनमा राखे पनि झोलुङ्गोमा राखे पनि काखमा राखे पनि आखिरी बच्चा त जस्तो जस्तो उनीहरू कर्म गराइदिए अब दुनियाँ गराएर।
पुष्पा अधिकारी चाहिँ अलिकति अब डिप्रेसनमा जानुभयो भन्ने कुरा पनि अब केही कुराहरू आइरहेको छ होइन।
हजुर हजुर।
र यो अब मूलधारका मिडियाहरूले पनि अब यसलाई चाहिँ अलिकति कभर गरिरहेको अवस्था छ, जस्तो अनलाइन खबरमा पनि आज एउटा समाचार आइरहेको छ होइन।
अब यो त डिप्रेसन त कति हो कति हो। हजुर हजुर। अलिकति गरेर खाएको मान्छेलाई आकाशित हुन्छ, अलिकति मान्छेले टच गर्छन् हेर्नु है, गरेर खाएको टच गरेको यो अरू के पनि होइन।
अब के छ यो विषयमा?
तपाईँहरूले यहाँ ल्याउनु पर्यो, पुण्य गौतमलाई यहाँ ल्याउनु पर्यो, रेबिका
त्यो बच्चा त्यो भागे नेपालले नि यहाँ ल्याउनु,
एकछिन हामीलाई कुरा गराइदिनुहोस्।
थापालाई यहाँ ल्याउनु पर्यो तपाईँहरूले, अनि त्यसपछि सारू सुनवारलाई यहाँ ल्याउनु पर्यो।
भागे नेपालले यहाँ ल्याउँदा पर्छ।
हिजो के बोलेको थियो तिनीहरूले यहाँ ल्याउनु पर्यो तपाईँहरूले उपस्थिति, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, उपस्थिति गराउनु पर्यो।
हुन्छ, अब हामीसँग यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी बुझ्न लागिरहेको छौँ। के छ यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यो घटनालाई?
अब आज अत्यन्त दुःख लागेको छ। हामी केयर बालगृहमा कपनमा छौँ। जसरी पछिल्लो समयमा एउटा सामाजिक क्षेत्रमा रहेर काम गर्दै गरेकी एउटा पुष्पा अधिकारीलाई जसरी एउटा युट्युबरले जुन एउटा चरित्र हत्या गर्ने काम गर्नुभएको छ, यो अत्यन्त निन्दनीय कुरा हो। किनभने यो क्षेत्रमा रहेर एउटा बालबच्चाको सेवा गर्नु आफैमा सानो कुरा होइन। आज यही समाज जसले हिजो 15-15 जना बच्चाहरूलाई आफ्नो संरक्षणमा लिएर आफूले खाएर हुन्छ या नखाएर हुन्छ यी बच्चाको संरक्षण गर्दा यिनका सिँगान पुछ्दै, यिनका दिशा पिसाब पुछ्दै यिनको सेवा गरेको देखेन यो समाजले, त्यति बेला पनि देखेन यो युट्युबरले। र आज एउटा चाहिँ समाजबाट अपहेलित हुँदै गरेकी नारी, जो विदेशमा वैदेशिक रोजगारमा गएकी एउटा नारी चाहिँ आज नेपाल भित्रिएर उनी आफ्नो घर समाजमा बस्न सक्ने अवस्था थिएन। उनले आफ्नो त्यो शिशुलाई जन्म दिए पश्चात उनले अब त्यो शिशुको उनले चाहेको भए कुनै एउटा चाहिँ जङ्गलमा अनकन्टार जङ्गलमा लगेर फाल्न पनि सक्थिन्, तर उनले गरिनन्। र के गरिन् भन्दा यही बालगृहमा ल्याएर जसलाई उनले विश्वास थियो, पुष्पा अधिकारीप्रति उनलाई विश्वास थियो र आज यही पुष्पा अधिकारीलाई जिम्मा लगाएकी थिइन्। त्यसको माध्यम एउटा आप्रवासी महिला सङ्गठन बन्यो र आज ती बच्चा उनको आमाको शरणमा गइ पनि सकेको छ। र जसले आज पुष्पा अधिकारीले जुन इन्टेन्सनले यो कर्म गर्नुभएको थियो, आज ती महिला पनि यो समाजबाट अपहेलित नहुन् र त्यो बच्चाले पनि आश्रय पाओस् भन्ने एउटा पुकार, पुण्यको काम त्यो सोचेर जुन कर्म गर्नुभएको थियो, आज हेर्नुहोस् त यी मिडियाहरू, यी समाजहरू उहाँलाई चाहिँ आत्महत्या गर्न समेत बाध्य बनाइरहेका छन्। यो विडम्बनाको कुरा हो। आज कसैले पनि यतातर्फ जानु हुँदैन, कोहीले पनि आज उनले किन यो कर्म गरिन् भन्नेतर्फ जानु, उहाँले स्वीकार पनि गरिसक्नु भएको छ। हो, मैले काम गर्दै जाँदा ती महिलालाई बचाउन खोज्दै गर्दा र यो शिशुले पनि आश्रय पाओस् भनेर मैले चाहिँ आवाज उठाउँदै गर्दा होला मेरा गोडाहरू डगमगाए होलान्, म थोरै विचलित भएँ होला, तर मैले गर्न खोजेको कर्म गलत थिएन, मैले चाहिँ जुन एउटा उद्देश्यले यो काम गरेको थिएँ त्यो गलत थिएन भनेर चिच्याइरहनु भएको छ। र समाजसेवी जसले आफूलाई समाजसेवी भन्दै हुनुहुन्छ, म उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। हिजो यदि त्यो बच्चालाई उहाँले चाहिँ सरासर रूपमा कुनै पनि प्रोपोगान्डा तयार नपारिकन यो आश्रयमा ल्याएर राखेको भए के तपाईँहरू सहयोग गर्नुहुन्थ्यो? अवश्य पनि गर्नुहुन्थेन। तपाईँहरूलाई पनि लोकप्रियता चाहिएको थियो, तपाईँहरूलाई पनि चाहिँ भाइरल हुनु थियो, तपाईँहरूलाई पनि मैले समाजसेवा गरेँ भनेर देखाउनु थियो। तसर्थ तपाईँहरूले यो कर्म गर्नुभयो, जसले सेवा गर्नुभयो उहाँले पनि विशुद्ध रूपमा कसैले पनि सक्नुहुन्छ भने गोप्यदान चाहिँ उत्कृष्ट मानिएको छ हाम्रो धर्मशास्त्रमा पनि, सक्नुहुन्छ भने गोप्यदान गरेर देखाउनुहोस् न, होइन भने आज 10,000 दिनुहुन्छ, भोलि 10,000 फिर्ता लिएर जानुहुन्छ। तपाईँले त्यही 10,000 रुपियाँ यहाँ दिनलाई 10 लाख रुपियाँ कसैबाट उठाउनु भएको त छैन। आज हामी यहाँ प्रश्न गर्न बाध्य भएका छौँ। तपाईँहरूले यहाँबाट यहाँ दिएका सहयोगहरू फिर्ता लाँदै गर्दाखेरि तपाईँहरूले यहाँबाट चाहिँ यी चेलीलाई चाहिँ बदनाम गरेर तपाईँले आफ्ना चाहिँ आवाजहरू उठाउँदै गर्दाखेरि र चाहिँ लाखौँ लाख यही चाहिँ प्रोपोगान्डालाई बेचेर, यही चाहिँ तपाईँले कन्टेन्टलाई बेचेर लाखौँ पैसा खर्च गर्नुभएको छ। तपाईँ सक्नुहुन्छ त्यो पैसा आज यो अनाथ आश्रममा ल्याएर तपाईँले दिन दान गर्न सक्नुहुन्छ, तब मात्र तपाईँको मान्यता देखिन्छ। होइन भने त्यही मुद्दालाई चाहिँ आफै अदालत, आफै प्रहरी प्रशासन, आफै न्यायाधीश बनेर तपाईँ डिसाइड गर्नुहुन्छ र फेरि तपाईँ आएर सजाय दिन पनि तपाईँ आफै तल्लिनु हुनुहुन्छ। यो पटक्कै पनि हुँदैन। तपाईँ यो समाजमा बस्दै हुनुहुन्छ र तपाईँले गरेका कर्महरू समाजले निहालिरहेको हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने जो कोहीलाई पनि जसले हेरेर बस्नु भएको छ, पक्कै पनि आज पुष्पा अधिकारीलाई अन्याय भएको छ। एउटा नारी जो निरन्तर रूपमा सेवामा खटिरहनु भएको छ, सानो कुरा होइन यो सेवा गर्नु भनेको। जो पाइ त्यसले सक्दा पनि सक्दैन, म पनि सक्दिनँ, मलाई पनि इच्छा छ, मलाई पनि इच्छा छ यो क्षेत्रमा रहेर बालबच्चा अनाथ टुराहरूको सेवा गरौँ भनेर मलाई पनि इच्छा छ। तर इच्छा हुँदैमा त्यो चाहिँ सम्भव भइहाल्ने कुरा होइन। उहाँले ठुलो त्याग गर्नुभएको छ, आफ्नै घरमा ल्याएर सकि नसकी यी बच्चाहरूको सेवा गर्नुभएको छ र कतिले आरोप पनि लगाउनु भएको छ ती बच्चाहरू कतै प्रयोग त भएको छैनन्। त उहाँले गरेका पहिला कर्म हेर्नुहोस् न। आज तपाईँ उहाँले आज यो सरकारले हामीलाई माग्न सिकाएको छ, आज यो सरकारले नै हामीलाई माग्न सिकाएको छ। हामीलाई कहिले पनि स्वावलम्बी बन्न सिकाएन यो सरकारले। आफै गरेर खाऊ भनेर भन्न सकेन यो सरकारले। हामीलाई रोजगारी दिएर यही समाजमा स्थापित हुनुपर्छ, तिमी आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर सिकाएन। र फेरि कोही कथित समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई यही सिकाउँदै हुनुहुन्छ। कथित समाजसेवी भन्छु म उहाँहरूलाई, उहाँले पनि यही सिकाउँदै हुनुहुन्छ। उहाँहरू आज यस्तै गरेर चल्ने रहेछ त मैले पनि किन यो बाटो अवलम्बन नगर्ने भन्नेतर्फ आज तमामको चाहिँ ध्यान त्यहाँ गइरहेको छ। आज सजिलै रूपमा, सहज रूपमा चाहिँ आफ्नो चाहिँ जीविका टार्न सकिन्छ भने पुण्य गौतम जस्ता व्यक्तिलाई हेर्नुहोस्, आज कति अभियान भनेर अभियान चलाइरहेका अभियन्ताहरूलाई हेर्नुहोस्। आज तपाईँहरू विदेशमा बसेर तपाईँ सहयोग गर्नुहुन्छ, समाजसेवी बन्नुहुन्छ र त्यसले समाजमा कस्तो किसिमको असर पारिरहेको छ भन्ने कुरा तपाईँहरूले ध्यान दिनुहुन्न भने यस्ता घटनाहरू घटिरहन्छन्। र पुष्पा अधिकारी जस्ता व्यक्तिहरू जसले समाजमा रहेर समाज परिवर्तनका कुरा गर्नुहुन्छ र समाजमा रहेर सेवा गर्नुहुन्छ र आज यो टुरा अनाथ व्यक्तिहरूलाई सेवा गर्नुहुन्छ भने उहाँहरूको हात अब डगमगाउँछ। जो सेवा क्षेत्रमा लागिरहनु भएको छ साँच्चीकै उहाँहरूले अब सेवा गर्न बन्द गर्ने हो, अब यसै गर्ने हो भने अभियसली पनि हुँदैन। सेवा गर्ने सेवा गर्न पाउनुपर्छ विशुद्ध रूपमा। र तपाईँ हामी एउटा यो समाजको जिम्मेवार नागरिक भइसकेको हिसाबले आज मलाई दुःख लाग्छ, आज हामीले यति धेरै कुराहरू बाहिर निस्किसकेपछि यो कुरा चिर्नुपर्छ। आज साँच्चीकै पुष्पा अधिकारी एउटा पीडामा हुनुहुन्छ भनेर आएका थियौँ। आज हामीले उहाँसँग कुरा गर्न सक्ने अवस्था पनि थिएन। उहाँ आफै एउटा मानसिक शारीरिक रूपले पनि उहाँ अशक्त हुनुहुन्छ। अहिले हामी उहाँसँग लिन सकेनौँ। समय मिलेछ भने कुनै दिन उहाँलाई पनि हामीले सार्वजनिक गर्ने नै छौँ। आज उहाँका यति राम्रा चाहिँ इन्टेन्सन राखेर यति राम्रा कुराहरूलाई उहाँले समाजमा दिन खोज्दै गर्दा सानो मिस्टेक, उहाँले गरेको सानो प्रक्रियागत चाहिँ गल्तीलाई तपाईँहरूले यति धेरै औँलाएर यति धेरै चाहिँ प्रोपोगान्डा तयार पार्नुभयो र आज उहाँलाई आत्महत्या गर्नसम्म बाध्य पार्ने परिस्थिति तपाईँहरूले सिर्जना गर्नुभएको छ। विशेष गरी म नामै तोकेर भन्न चाहन्छु, भाग्य न्यौपाने जस्ता व्यक्तिहरू तपाईँले तात्तातो खबर दिने क्रममा आज त्यो तात्तातो खबरले कसैको ज्यान गयो भने जिम्मा कसले लिन्छ? यतातर्फ तपाईँले ध्यान दिन जरुरी छ, किनभने तपाईँ मात्र यो समाजमा बस्नुहुन्न, यो समाजमा धेरै व्यक्तिहरू पनि यो समाजमा बस्ने गरेका छन्। तसर्थ तपाईँको ध्यान जान जरुरी छ। मैले देख्दै गएँ, मलाई चित्त कहाँनिर दुख्यो भने जब उहाँले एउटा इन्टरभ्यू लिनुभएको थियो योभन्दा अगाडि, उहाँलाई एउटा महिला भनेर महिलाको जस्तो व्यवहार पनि गर्नु भएन। आज त्यहाँ एउटा आफ्नो घरकी श्रीमतीलाई पनि त्यो व्यवहार गरिँदैन भने उहाँले त्यस्तो किसिमको व्यवहार गरेर आज उहाँका भिडियोहरू ट्रेन्डिङमा आइरहेका छन्। यो विडम्बना हो। तसर्थ मेरो आग्रह हो, मेरो अनुरोध हो, आज साँच्चीकै मेरो हिसाबले मैले विशुद्ध रूपमा एउटा सामाजिक अभियन्ताको हिसाबले हेर्दै गर्दा उहाँ पीडामा हुनुहुन्छ, उहाँ अन्यायमा हुनुहुन्छ होला। उहाँले अपनाएका बाटो केही चाहिँ गलत भयो होला, केही उहाँमा पनि सबै मान्छेहरू दुधले नुहाएको हुँदैन, थोरै मिस्टेक उहाँबाट पनि भयो र यही सानो गल्तीले गर्दा उहाँले आज वर्षौँदेखि 15-15 जना बच्चाहरू राखेर सेवा गरिरहेको कुरालाई किन बिर्सियो यो समाजले?
यसलाई अब यो कुरा भइरहेको छ होइन,
आज साना साना गल्तीले गर्दा किन त हो उहाँले माफी पनि मागिसक्नु भएको अवस्था छ, हो मबाट गल्ती भयो भनिसक्नु भएको अवस्था छ, बच्चा पनि यहाँबाट जसको उसैको आश्रयमा गइसकेको छ भनेपछि यसलाई धेरै धेरै रूपमा चाहिँ उचालेर यसलाई अझ अर्को चाहिँ घटना घटाउनेतर्फ यहाँहरू प्रेरित नहुनुहोस् भन्ने मेरो आग्रह छ।
भनेपछि अब यो कुरालाई बढी मिडियाबाजी गरिरहेर अर्थ छैन भन्ने आशय पनि तपाईँको।
अवश्य पनि आशय छैन, किनभने उहाँ अन्यायमा हुनुहुन्छ, उहाँ पीडामा हुनुहुन्छ। उहाँले जुन कर्म चाहिँ जुन एउटा उद्देश्य राखेर कर्म गर्नुभएको थियो, उहाँको उद्देश्य त ती चेली यो समाजबाट बहिष्कृत नहुन्, यो समाजमा अपहेलित नहुन् भन्ने थियो कि थिएन? हो नि त। आज एउटा वैदेशिक रोजगारमा गएकी चेली बलात्कृत भइन्, यो जिम्मा सरकारले लिनुपर्छ कि पर्दैन? र तर पनि उनले यो समाजमा बाँच्नुपर्छ भनेर एउटा जुन एउटा अपनाएर आज यसलाई उदाङ्ग पारिदियो यो समाजले, यो चाहिँ मिडियाले उदाङ्ग पारिदियो।
भनेपछि यो सही हो, यसलाई सही त भन्नै सकिँदैन नि त। उहाँले लुकाउन खोज्दै हुनुहुन्थ्यो, आफू चाहिँ बदनाम भएर पनि, पुष्पा अधिकारी त बदनाम हुनुभयो नि त, बदनाम भएर पनि एउटा चेलीको वेदनालाई उहाँले लुकाउने कोसिस गर्नुभएको थियो। भनेपछि उहाँ कति मान हुँदो रहेछ, तसर्थ पनि मेरो सम्मान छ उहाँप्रति।
अब हाम्रो पुष्पा अधिकारीजीको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले एकदमै अब उसमै हुनुहुन्छ, बोल्नै सक्ने अवस्थै छैन उहाँको कि।
बोल्नै सक्नु भएको छैन, तर पनि हामीले आग्रह गरिरहेका छौँ, सानो होइन,
हजुर, मानसिक टर्चर, तनाव, शारीरिक सबै भयो उहाँलाई कि अहिले
मानसिक, शारीरिक सबै
हजुर,
धेरै सबै छ उहाँलाई, सबै कुरा हेरेसमेन्ट भयो कि।
हेरेसमेन्ट भइहाल्यो नि,
अब यो विषयमा होइन, अब यो विषयमा चाहिँ के छ यहाँहरूको चाहिँ, अब यहाँहरूको चाहिँ यो बालगृहको तपाईँहरूको धारणा चाहिँ के छ?
एउटा केटी मान्छेलाई साह्रो साह्रो त नि
जुन पुष्पा अधिकारी विरुद्ध चाहिँ अब विभिन्न किसिमका
मानहानिको केस हाल्नुपर्छ भाग्यमा।
पर्छ पर्छ हो।
कुराहरू आइरहेछन् होइन, अब यसको चाहिँ तपाईँहरूको चाहिँ के छ, तपाईँहरूको धारणा चाहिँ के छ?
हजुर हजुर,
हाम्रो धारणा चाहिँ हामी भाग्य न्यौपानेलाई, यो पुण्य गौतम र उसलाई के अरे सरू सुनवार र रेबिका थापा, यिनीहरूलाई चाहिँ हामी मानहानि केसमा केस गर्छौँ, हामी लड्छौँ होइन, छोड्दैनौँ यिनीहरूलाई होइन।
सबैलाई हजुर, जसले जसले उयो गरेछ हजुर, अनि केस गर्नैपर्छ भन्ने हाम्रो लड्छ भन्ने छ। हजुर मान्छेको एउटा चरित्र हत्याको जस्तो कुरा ठुलो कुरा केही पनि छैन नि, हत्या छैन छैन त भोलि
हाम्रो त्यही छ, हाम्रो चरित्र हत्या गरेको छ यिनीहरूले होइन, त्यसैले यिनीहरूलाई चाहिँ हामी कारबाही गर्ने।
कारबाही गर्नैपर्छ भन्ने चाहिँ हामी चाहिँ लाग्छ।
बच्चा अब हाम्रो चाहनामा चाहिँ अब बच्चा जहाँबाट आएको बच्चा उहाँ उसको काखमा परिसकेपछि, पऱ्यो कि परेन होइन त?
पुर्याएकै छ।
अब परिसकेपछि यो दुनियाँभरिको मान्छे हाई हाई गरेर एउटा चाहिँ आफ्नो नागरिक चेलीलाई यत्रो बन्देती मचाउँछन् भने यो त मेरो छोरी त विदेशबाट चाहिँ बाहिरको भारतीय त होइन नि, नेपालकै हो नि त, हो कि होइन भन्नु होइन?
होइन, लुकेको छैन पुष्पा अधिकारी त लुक्नु भएन नि त नि, घरि फरार भयो भनेर आएको छ।
लुकेको छैन, कसरी लुक्छ? अब माथि बसिरहेको छ, उसलाई एकदम असह्य गाह्रो भएर छ।
फरार हुनुभयो भन्ने कुराहरू पनि आइरहेको छ,
छैन हो, त्यो सबै गलत हो।
एकदमै गलत हो, एकदमै गलत,
यी छन्, यी छन्,
तर जसले फरार भन्छ नि त्यसलाई चाहिँ चक्क
घरमै छ, घरमै हुनुहुन्छ
म सासु हुँ, मेरो बुहारी हुन्, यी छन्।
समातेर यहाँ ल्याउनु पर्छ, नल्याएर हुँदैन। फरार हुनु भएको छैन, कसरी फरार हुनु छैन भएको, फरार कसरी हुनु?
अब अहिले यही त मिडियामा अब यही इस्युले चाहिँ ट्रेन्डिङ पाइरहेको छ युट्युबमा पनि होइन।
अब यत्रो बच्चाहरू पालिरहेको छ होइन।
हो, यही हो।
अब तपाईँहरूलाई एकदम म धेरै मेरो हृदयबाट म स्वागत गर्छु, मान्छु होइन।
उहाँ पुष्पकै सानीमा हुनुहुन्छ उहाँ, म सासु, उहाँ सानीमा।
अब मानिस भएर चाहिँ मानिस हुँदाखेरि केही सबै कुरा पुग्दैन, केही केही बेला गलत हुन्छ, केही गलत, तर त्यो गलतलाई हामीले चाहिँ अब कसरी चाहिँ सम्हालेर चाहिँ सहीमा ल्याउनलाई त्यो चाहना गर्छु।
राम्रो गर्न खोज्दा गलत देखियो नि त, यहाँ नराम्रो गरेको छैन नि, बच्चा मारेको छैन नि त।
भोलि मेरो छोरी ज्वाइँलाई केही भएदेखि को जिम्मेवारी हुन्छ भन्नु न। पहिला आफ्नो घरको बच्चा हामीले सम्हाल्न सक्दिनँ, उसले 15-15जना बच्चा आज बालगृह बनाएर गराएर यहाँ राखेको छ होइन। राखेर फेरि अर्को पनि बच्चा ल्याइदियो भने अब साथीको मर्यादा, उसले साथीलाई चाहिँ म जस्तै चेली हो, यसलाई एकदम गाह्रो एकदम असह्य नराम्रो भएछ, ठिकै छ नि त, मेरो बालगृह छ, ल्याएर राखौँ, राखिदेऊ, म राख्छु भन्दाखेरि यसको चाहिँ अब गलतलाई गलतलाई भन्नु पर्यो नि त होइन त?
होइन, हामीले यो पुष्पा दिदीले, जस्तै पुष्पा दिदीले हामीले त यो के अरे बच्चा लिएर आयौँ नि, बच्चाको आमाले त हामीले यो क्यामेरामा हामीले फ्ल्यास गरेको थिएनौँ नि। जब क्यामेरामा युट्युबरहरूले बच्चाको आमा खोजेर गएपछि अहिले त्यो बच्चाको आमा कति बदनाम भएको छ देख्नु भएको छ? कमेन्ट पढ्नु भएको छ तपाईँहरूले?
ल त्यो बच्चा ल्याउनेलाई र बच्चा पाउनेलाई र बच्चा ल्याउनेलाई यहाँ केही कुरै छैन, उसको विषयमा केही कुरै मेन्टेन अगाडि नै बढेको छैन।
तपाईँहरू पत्रकार हो नि त, कति कमेन्ट भएको छ?
अब जसले चाहिँ सेवा गरेर अब पालिराखेको छ भने उसलाई चाहिँ यत्रो हाई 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 देश विदेश नेपाल भारत पहाड पर्वत यो संसार इज्जत त सबैको हुन्छ नि त, इज्जत हुन्छ हुन्न?
संसार पुग्यो, हजुर राज्यभरि पुग्यो।
हजुरहरूको पनि इज्जत छ, हाम्रो पनि इज्जत छ। यो तातो घाममा होइन हाम्रो मिडियालाई अब के भयो समाजमा, किन यस्तो भयो भने हजुरहरू आइबक्स्यो होइन त। तर हजुरहरू आएकोमा धेरै खुसी लाग्यो होइन। तर कुरा खोजी गरेर तर यो कुरालाई चाहिँ त्यो भाग्य न्यौपाने त्यो अर्को भण्डारी यो 4-5 जना कुन कुन छन् तिनलाई चाहिँ चरक्क समातेर ल्याउनु पर्यो र त्यो बच्चा बिहा ल्याएर त्यो बच्चा ल्याउनेलाई चाहिँ यहाँ चक्क समातेर ल्याउनु पर्यो।
अब मिडियामा उनीहरूलाई चाहिँ ल्याउनै पर्यो, किनकि अब
अब हामीले यो विषयमा यहाँहरूसँग कुराकानी गऱ्यौँ होइन, अब यहाँले आफ्नो धारणा राखिसक्नु भएको छ।
हजुर हजुर
हामी थोरै अब 1-2 मिनट जति कि उहाँसँग पुष्पा अधिकारीजीसँग कुराकानी गर्न सक्ने अवस्था हुन्छ हुँदैन?
एकदम हुन्छ, किन नहुनु, कुरा किन नगर्नु?
आज छैन होला, माथि बिरामी भइसक्छ उहाँ, एकदमै गाह्रो छ कि
सन्चो छैन क्यारे उहाँलाई होइन, सन्चो छैन।
होइन, किन भन्दा तपाईँहरूको कुरा सुनिसके पछाडि होइन, अब हामीले त एउटा
हजुर
सन्चो छैन, अब
म्यासेज त दिइसकेका छौँ हाम्रो अडियन्सहरूलाई होइन, अब उहाँको पनि केही कुराहरू चाहिँ हामीले दिन पायौँ भने अब त्यो चाहिँ अलिकति सन्तुलित हुन्थ्यो भन्ने कुराहरू पनि हो कि, त्यो भएको कारणले गर्दाखेरि
हजुर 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 हजुर।
होइन, म यहाँबाट एउटा के भन्न चाहन्छु भनेदेखि जस्तै हामीले त्यो पीडित आमालाई लुकाएको थियौँ नि त, अहिले अब यो युट्युबरहरूले त सबै फ्ल्यास गर्नुभयो नि त नि।
एकचोटि
अब त्यो बच्चाको बाउ यो युट्युबरहरूले ल्याइदिन्छ? जुन अधिकारी नाम थर पुष्पा अधिकारीले दिनुभयो, अब मिडियाकर्मीहरूले त्यो बच्चालाई खोजे, त्यो बच्चाको बाउ खोजेर ल्याइदिन्छ?
ल्याइदिन्छ त।
मिडियाकर्मीहरू बच्चाको बाउ बन्न तयार छ?
को हो बच्चाको बाउ?
बच्चाको बाउ मिडियाकर्मीहरू बन्न तयार छ? पुण्य गौतम भाग्य न्यौपाने जस्तो त्यो मानहानि केसमा हामी हाल्न पनि सक्छौँ। कस्तो तरिकाले बसेको त्यो तरिकाले भोलि अब यो बच्चाको बाउ यो पुण्य गौतम, शिशिर भण्डारीको दुईटा छोरा छ, उहाँ फेरि पनि बच्चाको छोरीको बाउ बन्न तयार छ?
कि बाउ यिनीहरू भएर आएको हो कि के हो कुरो, के हो यो?
होइन भनेदेखि हामीले पनि एउटा उहाँले गल्ती गर्नुभएको हो, उहाँले गल्ती गर्नुभएको, उहाँले स्वीकार्नु भएको, अनि किन उचाल्ने र
भने यसरी गर, हाम्रो गर।
गएर उहाँ सोफामा साइडमा बस्ने आफू चाहिँ
पछार्ने काम गर्नुभएको? उहाँले गल्ती गर्नुभयो, किन उचाल्ने र पछार्ने काम गर्नुभएको उहाँले?
त्यसो श्रीमतीलाई पनि त्यसरी बस्ने हक छैन अरे।
हक छैन।
श्रीमतीले आइज भनेपछि मात्रै श्रीमान आउने हो त्यहाँ।
त्यसले कत्रो सवाद गरेर पैसा लियो, त्यो सबै हेऱ्यो नि, आउने
श्रीमतीले आइज भनेपछि मात्रै आउने हो, नत्र स्वाइँलाई नसोधिकन त्यहाँ बस्न पाउँदैन भने त्यो के कसरी बस्यो त्यो?
बस्यो,
कुन हिसाबले बस्यो, कुन हैसियतले बस्यो त्यहाँ?
अब होइन, हामीले अब यो जुन हाम्रो अडियन्सहरूलाई अब तपाईँहरूको कुरा हामीले अब यो जस्ताको जस्तै त्यो हामी देखाउँछौँ होइन, तपाईँले भन्नुभएको कुरा।
हजुर हजुर
अब उहाँसँग थोरै हामीले कुरा गर्न पायौँ भने होइन, अब
हजुर
अलिक बढ्थ्यो, राम्रो हुन्थ्यो।
अलिकति बढी चाहिँ हामी अलिक पूर्णता पाउँथ्यौँ हाम्रो सामग्रीले पनि भन्ने हो कि खास हाम्रो अर्थ चाहिँ। त्यो भएको कारणले हामी धेरै डिस्टर्ब पनि गर्दैनौँ, 1-2 मिनट एकचोटि कुरा गरिदिनु न। हामी यो अहिले चाहिँ क्यामेरा प्याकअप गर्छौँ है। ल यहाँहरूलाई धन्यवाद है।
ठिकै छ ल। हजुरहरूलाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद होइन, आउनुभयो, खोजी गर्नुभयो। तर अब यो चाहिँ सफलता होस् जसरी हुन्छ।
गरेर गर्नुलाई।